नमस्ते सम्पूर्णजनालाई। तपाईहरूले अहिले दुईटा अनुहार देखिराख्नु भएको छ, एउटा रियल हिरो छन् अनि एउटा रियल हिरो छन्। एउटा हिरो त्यो छ जसले आफ्नो शरीरमा आफैले हिलो दरेर दुनियाँबाट वाही वाही लुटेका छन् र लुटिरहेका छन्। अनि अर्को हुनुहुन्छ हाम्रो हर्क साम्पाङज्यू, हाम्रो नेपाल र धरान उपमहानगरपालिकाको मेयर। उहाँ चाहिँ जहिले पनि भन्नुहुन्छ कि म भुइँ मान्छे हो। उहाँ आफै हिलोमा बसेर, हिलोमै सुतेर, हिलोमै काम गरेर आज नेपालमा यति धेरै ठुलो नाम कमाउनु भएको छ र साथै वर्ल्ड बुकमा उहाँले नाम चाहिँ दर्ज गराउन सक्नु सफल हुनुभएछ र साथै उहाँले सम्मान पनि प्राप्त गर्नुभएको छ। त्यस्तो हुनुपर्छ मेयर भनिन्छ नि, त्यो रियल हिरोको होइन, रियल हिरोको हामीले सम्मान गर्नुपर्छ जसले देश र जनताको लागि काम गर्छ। साँच्ची नै आज हर्क साम्पाङज्यूको लागि स्याल्युट छ, साँच्ची नै स्याल्युट छ हर्क साम्पाङज्यूको लागि। उहाँले जुन तरिकाले काम गरिराख्नु भएको छ, that's really amazing, that's an unbelievable. कोही पनि यस्तो पोलिटिसियन छैनन् जुन चाहिँ यस्तो ढङ्गले काम गर्न सकोस्। छैनन् भने त हाम्रो नेपाल उहिले बनिसकेको हुन्थ्यो। तर जुन तरिकाले आज हाम्रो हर्क साम्पाङज्यूले वर्ल्ड बुकमा नाम दर्ज गराउन सफल हुनुभयो, त्यसै गरी नै आज नेपालीको शिर चाहिँ आज एकदम धेरै माथि उठेको छ। हर्क साम्पाङज्यू, तपाईँ समक्ष यो भिडियो पुग्छ कि पुग्दैन मलाई थाहा छैन, तर सम्पूर्ण नेपाली जनताको ढुकढुकी र मुटुमा बस्न सफल हुनुभएको छ। तपाईँ यस्तै काम गर्दै जानुहोस् र साथै तपाईँको आलोचना पनि त्यस्तै गर्ने गर्छन्। त्यो बुद्धि नभएको नेपालीहरूले र बुद्धि नभएका व्यक्तिहरूले तपाईँले आलोचना गर्ने गर्छन्। त्यस्तोहरूको लागि केही पनि नसुन्नुहोस्। उनीहरूले भन्छ नि कि हात्ती चले बजार त कुत्ता भोके हजार, त्यही भएर त्यो कुरो छोडिदिनुहोस्। आलोचना गर्नेले आलोचना गरिरहन्छन्, तपाईँ आफ्नो बाटो नबिर्सनुहोस् र तपाईँ जुन तरिकाले चलिराख्नुभएको छ तपाईँको लागि साँच्ची नै सम्मान छ। सो स्याल्युट छ तपाईँको लागि। हस्त यही भन्न चाहन्छु। र साथै रिल हिरोको होइन, रियल हिरोको हामीले सम्मान गर्नुपर्छ, लाइक एज मिस्टर हर्क साम्पाङज्यू, स्याल्युट छ। हस्त नमस्ते, जय नेपाल।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो सान हाम्रो।